विक्रम सम्वत 1824 को प्रसिद्ध सिन्धुलीगढी युद्धमा जनस्तरबाट नेपाली सेनालाई अतुलनीय सहयोग पुर्याउने वीर जनसेनानी स्वर्गीय रामचन्द्र प्रसाईको शालिग उहाँको जन्मथलो रामेछापको मन्थली नगरपालिका 7 को मुगिटारमा अनावरण गरिएको छ। शनिबार आयोजित समारोहमा मन्थली नगरपालिका प्रमुख लव श्रेष्ठ र वडा नम्बर 7 का वडा अध्यक्ष भुवनहरि प्रसाईले संयुक्त रूपमा शालिग अनावरण गर्नुभएको हो। कार्यक्रममा जनसेनानी प्रसाईको राष्ट्रनिष्ठा, त्याग र योगदानका विषयमा स्थानीय नागरिक, शिक्षक, जनप्रतिनिधि र इतिहास प्रेमीहरूले चर्चा गर्नुभयो। विक्रम सम्वत 1824मा काठमाडौँमा राजा जयप्रकाश मल्लले पृथ्वीनारायण शाहको घेराबन्दीबाट जोगिन बंगालस्थित ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सैन्य सहयोग मागेपछि कप्तान जर्ज किनलकको नेतृत्वमा करिब 2500 अंग्रेज सैनिक भारतको पटना हुँदै मकवानपुर गढी विजय गरेर अगाडि बढेको थियो। सो सूचना रामेछापको मुगिटार निवासी रामचन्द्र प्रसाईले समयमै पाउनु भएको थियो। उहाँले उक्त खबर राजा पृथ्वीनारायण शाहलाई लेखेर पठाउँदै विदेशी सेनाको प्रवेश रोक्न आग्रह गर्नुभयो। त्यसबेला पृथ्वीनारायण शाहले युद्धको तयारीमा आर्थिक अभाव रहेको उल्लेख गर्दै प्रसाईसँग सहयोग माग्नु भएको थियो। इतिहासका लिखत अनुसार रामचन्द्र प्रसाईले तत्कालीन 2000 रुपियाँ नगद, राशन पानी र करिब 300 स्थानीय लडाकु लिएर सिन्धुलीगढीको युद्धमा प्रत्यक्ष सहभागिता जनाउनु भएको थियो। स्थानीय दीपक प्रसाईका अनुसार सो सहयोगको लिखत प्रमाण अहिले पनि प्रसाई परिवारसँग सुरक्षित छ। नेपाली पक्षको बल, बुद्धि र जनसहयोगको परिणामस्वरूप अंग्रेजी सेना त्यो पहिलो नेपाल प्रवेशमा असफल भयो। सिन्धुलीगढीमा अंग्रेजहरूले ठूलो क्षति बेहोरेर फर्कनु पर्यो र नेपाल स्वतन्त्र रहन सफल भयो।
त्यो अंग्रेज फौजहरू यतातिर आउने खालको सुइको पाएपछि त्यसकारण उहाँले एउटा त्यो किर्तिपुर जितेर काठमाडौँ घेरा हाल्नको लागि किर्तिपुर बस्नुभएको पृथ्वीनारायण शाहलाई उहाँले एउटा चिठी पठाउनु भएछ यहाँबाट, यस्तो यस्तो गरी अङ्ग्रेजहरू आउँदैछन्, त्यसकारण अब त्यो अङ्ग्रेजले इन्डियामा तहल्का मचाएको छ, त्यसकारण त्यो अङ्ग्रेज यहाँ पस्यो भने आज त्यसले गोर्खा खानीले नेपाल पनि खान्छ, त्यसैले त्यो अङ्ग्रेजहरूलाई धपाउनको लागि मैले तपाईँलाई के सहयोग गर्नुपर्छ, राज्य तपाईँको नभए पनि त्यति बेलासम्म रामचन्द्र प्रसाई चाहिँ पृथ्वीनारायण शाहको राज्यमा हुनुहुन्न थियो, उहाँहरू चाहिँ यतापट्टि यो पूर्वपट्टि काठमाडौँ यो अर्कै राज्य थियो, मल्ल राज्यको अधीनस्थ। अनि त्यसपछि उहाँले पत्र पठाइसकेपछि त्यो प्रत्युत्तरमा रामचन्द्र प्रसाईले पठाएको प्रत्युत्तरमा पृथ्वीनारायण शाहले भदौ 9 गते मङ्गलबारको दिन 1824मा किर्तिपुरबाट एउटा प्रत्युत्तर पत्रको चिठी लेख्नु भएको छ उहाँले। त्यो चिठीमा तपाईँले पठाएको पूर्वका रामचन्द्र प्रसाई, तपाईँले पठाएको चिठी मैले पाएँ, मालुम भयो त्यो के अरे फिरङ्गीहरू यतातिर चढ्छन् भनेर भन्नुभएको रहेछ, त्यो कुरो निस्तुको साँचो हो। त्यसकारण अहिले निगालेमा ठानाबारी बसेको छ हाम्रो जयनारायण थापा मगरको नेतृत्वमा, त्यसकारण त्यो ठाना त्यहाँ मात्रै बनाएर पुग्दैन, माथि सिन्धुलीमा आड पनि बलियो गरी बनाउनु पर्नेछ। त्यो बनाउनको लागि यताबाट पठाएको सैनिकले झाराले मात्रै पुग्ने छैन, त्यसकारण तिमी भनेका पूर्वका बडा मानिस हौ, आज तिमीले सहयोग गर्यौ भने भोलि तिमीलाई पनि मैले सहयोग नगरी कसलाई गर्ने छु, त्यसैले आज खाँचो परेको हुनाले 2000 रुपियाँ पनि दिई पठाऊ, त्यसकारण पछि सावा ब्याज गरी तिमीले माग्यौ भने पनि सावा ब्याजै गरी फिर्ता गर्ने छु, यदि जग्गा जमिन भन्ने छौ भने पनि काजीलाई भनेर जग्गा जमिनै बक्सिने छु। त्यसकारण यो खालको पत्र उहाँले लेखेर पठाएपछि अनि अहिले जयनारायणको हातबाट पठाएको सेनाले मात्रै त्यहाँ पुग्दैन, त्यसकारण तिमीले पनि केही सहयोग गरेर आर्थिक रासन पानी सहित झारा सहित चाहिँ त्यहाँ मद्दत गर्नु, अहिले तिमीले गर्यौ भने पछि तिमीलाई नगरी कसलाई गर्ने हौँ भन्ने खालको एउटा पत्र लेखेको हामीले यो इतिहास खोज्दै जाने क्रममा, प्रसाईको वंशावली निर्माण गर्ने क्रममा, इतिहासलाई उत्खनन गर्दै जाने क्रममा त्यो कुरोको पत्ता लाग्यो।
युद्धपछि प्रसाईको योगदानको कदर स्वरूप उहाँको माग अनुसार पृथ्वीनारायण शाहले त्रिवेणी महादेव मन्दिरको नाममा गुठी स्थापना गरी नियमित पूजा चलाउने व्यवस्था मिलाउनु भएको थियो। आजसम्म पनि सो गुठीबाट पूजा अर्चना चल्ने परम्परा जीवित रहेको छ। शालिग अनावरण समारोहमा बोल्दै मन्थली नगरपालिकाका प्रमुख लव श्रेष्ठले जनसेनानी प्रसाईको योगदान नेपाली इतिहासमा सुनौलो पानामा लेखिनुपर्नेमा सो नलेखिएको भन्दै खेद व्यक्त गर्नुभयो। देश बनाउन र जोगाउन रामेछापले दिएको योगदान इतिहासमा ओझेलमा परेको बताउँदै उहाँले इतिहास लेख्नेहरूले रामेछाप र यहाँका वीर सपूतहरूमाथि अन्याय गरेका बताउनुभयो। अब इतिहास सच्याउने समय आएको समेत उहाँले बताउनुभयो। उहाँले सिन्धुली गढीसँगै युद्धको बेला प्रयोग भएका रामेछापको चिसापानी, तिल्केस्थान र पकरबास गढीहरूको समेत इतिहासमा उचित उल्लेख नभएको गुनासो गर्नुभयो। यो रामेछापको लागि दुर्भाग्य भएको मेयर श्रेष्ठले बताउनुभयो।
नगरपालिकाको दुईटा गढी पनि र सो रामचन्द्र प्रसाई सहितको इतिहासमा उल्लेख नहुनु भनेको इतिहासले हामीलाई बिर्सेको हो कि हामी परपूर्वकालमा रहेका अग्रज व्यक्तित्वहरूले अलिकति ख्याल नगरेको हो कि यो कुरामा हामीले ध्यान दिनुपर्ने कुरा रहेछ भन्ने यो आज यहाँ आएर छलफल गर्दा केही इतिहासको कुराहरू अगाडि जाँदाखेरि हामीले महसुस गरेका छौँ। यो गढीहरूको खोज्दै जाँदाखेरि हामीले पुरातत्वसम्म पुग्दा पनि दुईटा गढीको कुनै पनि ठाउँमा नाम उल्लेख छैन, तर पनि नगरपालिकाले यो गढी स्थापित गर्नुपर्छ, यहाँको इतिहासमा केही अवशेषहरू छ त्यसले प्रमाणित गर्छ भनेर केही संरक्षण गर्ने काममा अगाडि बढेको छ।
कार्यक्रममा वडाध्यक्ष भुवनहरि प्रसाईले राष्ट्र जोगाउन योगदान गर्ने रामचन्द्र प्रसाईलाई राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने माग गर्दै त्यसका लागि स्थानीय र राष्ट्रिय स्तरमा पहल पनि भइरहेको जानकारी दिनुभयो। मुगिटारमा जनसेनानी रामचन्द्र प्रसाई स्मृति संग्रहालय स्थापना गर्ने योजना अघि बढाइने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। उहाँको योगदान केवल रामेछापको लागि मात्र गौरवको विषय नभई सम्पूर्ण नेपाली स्वाभिमानसँग जोडिएको विषय भएकोले यसमा सिङ्गो देश लाग्नुपर्नेमा उहाँले जोड दिनुभयो।
आफू कुनै सरकारी वेतनमा नरहेर पनि एउटा पब्लिकको हिसाब किताबले राष्ट्र जोगाउनको निमित्त जुन अङ्ग्रेज जस्ता चाहिँ नि दुश्मनहरूबाट मुलुकलाई चाहिँ अक्षुण्ण राख्नको निमित्त जुन किसिमको योगदान र भूमिका खेल्नु भएको छ त्यो सराहनीय कुरा हो र यो चाहिँ नि इतिहासमा लेखिएका कुरा हुन् र एउटै मात्र उहाँ चाहिँ एउटा विभूतिको रूपमा दर्ज हुन बाँकी छ। यसको लागि विभिन्न क्षेत्रबाट चाहिँ नि पहल कदमी हुँदैछ र अवश्य पनि कुनै दिन उहाँ चाहिँ विभूतिको रूपमा दर्ज हुनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने जो अगाडिका पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, उहाँ चाहिँ हाम्रो मुलुककै एउटा निधि हो, हाम्रो यस पेरिफेरीको सम्पत्ति हो, हामी सबैको अभिभावक र हामी सबैले चाहिँ अपनत्व गर्नुपर्ने हाम्रो चाहिँ के अरे एउटा जननायक चाहिँ योद्धा हामी सबैको साझा सम्पत्ति हो। यो कुरामा चाहिँ दुई मत छैन। त्यसो भएको हुनाले यसलाई यसको चाहिँ नि श्रीवृद्धि गर्नको निमित्त अथवा यसको आकारलाई चाहिँ बढाउनको निमित्त अथवा अब एउटा सङ्ग्रहालयको रूपमा चाहिँ यसलाई लानको निमित्त कहाँ कहाँबाट कस्ता कस्ता किसिमका चाहिँ योगदानहरू पुर्याउनु पर्ने हो, साथ र सहयोग दिनुपर्ने हो र जुट्नुपर्ने हो। सबैको तन मन धन सबैमा चाहिँ सबैको चित्त लागोस् र सबैको प्रयत्न रहोस्। सबैको प्रयत्न रह्यो भने मात्र हुन सक्ने कुरा हो। यहाँ कुनै एक व्यक्तिले कुनै एउटा समूहले गरेर हुने कुरा यो होइन।
इतिहास अनुसार जनसेनानी रामचन्द्र प्रसाईको जन्म विक्रम सम्वत 1773 वैशाख पूर्णिमाको दिन रामेछापको हालको मन्थरी नगरपालिका 7 भटौलीको मुगिटारमा भएको थियो भने उहाँको निधन विक्रम सम्वत 1831मा भएको मानिन्छ। जीवनभर देशप्रेम, जनसहयोग र स्वतन्त्रताको पक्षमा खडा हुनुभएका प्रसाई नेपाली जनइतिहासका अग्रणी पंक्तिमा पात्रका रूपमा स्मरणीय हुनुहुन्छ। शालिग अनावरणसँगै रामेछापका स्थानीयमा आफ्ना पुर्खाको योगदान राष्ट्रकै गौरवको रूपमा स्थापित गर्ने भावना प्रगाढ बनेको छ। कार्यक्रममा सहभागी नागरिकले रामचन्द्र प्रसाई जस्ता जनसेनानीको कारण आज नेपाल स्वतन्त्र भएको बताउँदै उहाँहरूको योगदानलाई सम्मान गर्नु देशप्रेमको सबैभन्दा उच्च रूप भएको बताउनुभयो।